रूपन्देही शङ्करनगर 1 अवस्थित विश्व सुख शान्ति विहारमा आयोजन गरिएको 13औं बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 3 दिन हुँदैछ। 3 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक सयारोको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सयारो कुमारको आशीर्वादलाई शिरोधार्य गरिकन र आज 3 दिनको बेलुकाको देशनाको समय भइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथलिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र मैले हिजो देशनाको शीर्षकमा भनेको थिएँ, सम्मादिट्ठि कति प्रकारका अरे? पाँच प्रकारका। पाँच प्रकारका सम्मादिट्ठि। मैले हिजो ती सम्मादिट्ठिको बारेमा, त्यसमा विशेष कम्मसगत सम्मादिट्ठिको बारेमा चाहिँ मैले संक्षिप्त देशना गरिसकेँ। अहिले पाँच प्रकारका सम्मादिट्ठि एकपालि भनौँ त के के अरे?
कम्मसगता सम्मादिट्ठि, ध्यान सम्मादिट्ठि, विपश्यना सम्मादिट्ठि, मग्ग सम्मादिट्ठि, फल सम्मादिट्ठि।
मैले आवाज कता कताबाट आउँछ भनेर सुनेको, नबिर्सिनु होला। एउटा कम्मसगत सम्मादिट्ठि, दोस्रो ध्यान सम्मादिट्ठि, नम्बर 3 मा विपश्यना सम्मादिट्ठि, नम्बर 4 मा मग्ग सम्मादिट्ठि, नम्बर 5 मा फल सम्मादिट्ठि। पाँच प्रकारका। अझै थप्ने भने पच्चवेखन सम्मादिट्ठि थप्दा पनि हुन्छ। र तपाईँहरूलाई यही त सम्झिन गाह्रो भएको छ, त्यसो हुँदाखेरि अहिले यिनी पाँचवटा चाहिँ नबिर्सिनु होला। एउटा कम्मसगत सम्मादिट्ठि, एउटा ध्यान सम्मादिट्ठि, विपश्यना सम्मादिट्ठि, मग्ग सम्मादिट्ठि, फल सम्मादिट्ठि भनेर। र निर्वाण जानको लागि यिनी पाँचवटा सम्मादिट्ठि अनिवार्य जान्नुपर्दछ। बिना सम्मादिट्ठि निर्वाण जान सकिँदैन। अहिले तपाईँ हामीले भनिरहने निर्वाण जाने मार्गका अङ्ग कतिवटा छन् अरे? 8 अङ्ग। अरिय अष्टाङ्गिको मग्गो भनिन्छ, आर्य अष्टाङ्गिक मार्ग, अष्टाङ्गिक 8 अङ्ग भइएको मार्ग। र आर्य अष्टाङ्गिक मार्गको प्रमुख हेर्ने भने सम्मादिट्ठि। आर्य अष्टाङ्गिक मार्गमै हेर्दाखेरि प्रमुख हेर्दाखेरि के भेटिन्छ? सम्मादिट्ठि। जस्तै रेल त अब धेरैले देख्नुभएको छ, रेल लामो हुन्छ, तर जुन अगाडि इन्जिन भएको टाउको एउटो हुन्छ, अरू उसका पछि लाग्ने हुन्। र जति लामो भए तापनि त्यसलाई सम्पूर्णलाई तानेको केले तानेको छ भन्दा अगाडि भएको इन्जिनले तानेको हुन्छ। त्यस्तै अहिले आर्य अष्टाङ्गिक मार्ग भने तापनि इन्जिन जस्तो प्रमुख चाहिँ सम्मादिट्ठि हो। प्रमुख चाहिँ के हो? सम्मादिट्ठि। यदि सम्मादिट्ठि छैन भने, सम्मादिट्ठि नभइकन तपाईँ हामीले दान गरौँ या शील पालन गरौँ, दान गरे तापनि सम्मादिट्ठि भन्ने तपाई हामीमा छैन भने त्यो दुई हेतुको दान हुन्छ। कति हेतुको?
दुई हेतुको।
दुई हेतुको पुण्य हुन्छ। दुई हेतुको पुण्य भनेपछि त्यसमा अलोभ अदोष यिनी दुईटा हेतु चाहिँ भए, तर अमोह हेतु भइदैन। अमोह हेतु भइदैन। मनुष्यलोक देवलोक फल दिन सक्छ, त्यसले सुगतिमा फल दिन सक्छ दुई हेतुकोले पुण्यले। तापनि मनुष्यलोकमा मनुष्य भए तापनि झान लाभी हुन सक्दैन। भगवानको शासन भेटे तापनि मार्ग ज्ञान फल ज्ञान पाउन सक्दैन। किन? उसको जन्मैमा अमोह हेतु भन्ने भइदैन। अमोह भनेको सम्मादिष्टि हो। अमोह भनेको के हो? सम्मादिष्टि। जस्तै श्रद्धा, दान गर्दाखेरि हामीले श्रद्धाले त गरिन्छ, तर श्रद्धा भनेको एक विश्वासले गर्ने हो। भगवानमा, धर्ममा, सङ्घमा श्रद्धा भएर, या कसैलाई दिन पर्यो भने पनि आफूले श्रद्धा भएरै दिइन्छ। तर त्यो श्रद्धामा ज्ञान भइदैन भने अमोह हेतु भएन। श्रद्धा छ, दान गर्दाखेरि चित्त बुझेरै गरिन्छ भने अदोष चेतना पनि छ, मैत्री पनि छ, तर प्रज्ञा चाहिँ हुँदैन। र तपाई हामीमा आचरण गर्ने इन्द्रियमा पनि श्रद्धा र प्रज्ञा यिनी बराबर हुनपर्छ। श्रद्धा धेरै छ तर ज्ञान हुन सकेन भने बलवान श्रद्धा मुद पन्या, बलवान श्रद्धा मन्द पन्या मुद प्रसन्न होती। श्रद्धा राम्रो छ तर ज्ञान कमजोर छ। श्रद्धा राम्रो भएर ज्ञान कमजोर छ भने त्यो व्यक्तिले गल्तीलाई पनि विश्वास गर्न पुग्छ। गल्तीलाई पनि के गर्न पुग्छ? गल्तीलाई पनि विश्वास गर्न पुग्छ। ए यो ठाउँमा गएर यसो बत्ती बालेर पूजा गर्ने भने त्यहाँ त बहुतै पुण्य लाभदायक हुन्छ, मुक्ति पाइन्छ भन्दै पनि ज्ञान कमजोर छ भने ऊ विश्वास गर्न पुग्छ। जे भन्यो त्यही विश्वासलाई अगाडि सार्छ। विश्वास अगाडि भइदियो भने अनि ज्ञान कमजोर भएकोले गर्दा गल्ती मान्न पुगेको हुन्छ। गल्तीमा गएर श्रद्धा भएको हुनाले मिथ्या पश्यति त्यो मिथ्या श्रद्धा, श्रद्धा पनि मिथ्या भइदियो। गल्तीमा गएर श्रद्धा भइदिनाले त्यो श्रद्धा पनि के भइदिन्छ? मिथ्या भइदिन्छ। त्यही भएर सम्मादिष्टि भन्ने भगवानको शासनमा यो सबभन्दा जरुरी कुरा हो। तपाई हामी सम्मादिष्टि बिनाको कुनै कार्य पनि सफल हुन सक्दैन। अहिले कर्म, कर्मको फलमा सम्मादिष्टि भनिन्छ हामीले, तर कर्मलाई राम्रो बुझ्ने छैन भने जे भए पनि कर्मले, जे भए पनि कर्मले सम्पूर्ण पूर्वको कर्मले, पहिलाको कर्मले, सबै विषयलाई पूर्वको कर्मलाई मात्रै थुपारियो भने पनि पूर्वगत हेतुका दृष्टि हुन्छ। कर्म, ज्ञान, वीर्य यो लोकमा यिनी तिनटै बराबर हुनपर्छ। जस्तै काम नगरिकन बसेर मेरो पूर्वको कर्ममा रहेछ भने म धनी हुन्छु भनेर बस्ने भने धनी होइन्छ? काम त गर्नु पर्यो कि परेन? कर्मले फल दिन पनि यता पचपन्नको वीर्य पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ। भन्नुभयो नि, त्यसो हुँदा सम्मादिष्टि भन्ने बहुतै जरुरी कुरा हो। र कर्म हिजो सबैले बुझ्नुभयो, काय कर्म, वचन कर्म, मनोकर्म हिजो भनिसकेँ मैले। यसमा मन प्रमुख भएर आइदिन्छ, मनले वचन पनि चलाइदिएको हुन्छ, कायलाई पनि काम गराइदिएको हुन्छ। र तपाईँ हामीमा मन भएपछि नै कर्म बनिरहेका छन्। अहिले धर्म सुन्दै हुनुहुन्छ, धर्म सुन्दै गरेको बेलामा कर्म बनेका हुन्छन् कि हुन्नन्?
हुन्छन्।
कर्म बन्छन् कि बन्दैनन्?
बन्छन्।
आनन्द थपक्क बसेर धर्म सुनिराखिएको छ, कर्म बन्छन् कि बन्दैनन्?
बन्छ।
चेतना कर्म त भइरहेका छन् नि। अनि सोधेको जवाब दिँदाखेरि वचन कर्म पनि भइरहेका छन्, चेतना कर्म पनि भइरहेछन्। सुन्नलाई ध्यान दिएको मन छ, धर्म श्रवण गर्छु भनेर श्रवण गर्नमा ध्यान दिएको मन। यदि ध्यान नदिने हो भने धर्म देशना भइरहेछ, मन कहाँ कहाँ पुग्छ पुग्छ। ध्यान दिनु पर्यो कि परेन?
पर्यो।
ध्यान दिइराखिएको हुन्छ सुन्नमा, सुन्नमा ध्यान दिइरहेको चेतना कर्म बनिरहेको छ। सुनेको धर्मलाई फेरि यहाँ मनन गर्दै हुनुहुन्छ, मनन गरिरहेको चेतना कर्म भइरहेको छ। अनि अलिकति छर्लङ्ग बुझ्दाखेरि बुझेको ज्ञान भइरहेको हुन्छ, ज्ञान सम्बन्धका चेतना कर्म बनिरहेको हुन्छ। एक घन्टा धर्म सुन्नुभयो भने एक घन्टासम्म चेतना कर्म त भइ नै रहेका हुन्छन्। तपाईँ हामी निदाएको बेलामा चाहिँ भवङ्ग चित्त मात्रै भएको हुँदा, भवङ्ग चित्त मात्रै भएको हुँदा कर्म बन्दैन निदाएको अवस्थामा। या तपाईँ हामी कोमामा पुगेको अवस्थामा त्यो बेलामा पनि कर्म बन्दैन, होस छैन नि त। ऊ निदाए जस्तै भइरहेछ, चित्त अतीतको आरम्भबाट मात्रै चलेको हुन्छ। र अरू बेलामा तपाईँ हाम्रो यो मन भएपछि नै कर्म बनिरहेकै हुन्छ। कुनै मन पनि चेतनादेखि अलग भएर बन्न हुँदैन। मन भएपछि नै चेतना सहजात सँगसँगै भइरहेको हुन्छ। पठाम पालीमा सहजात पचयो भन्नुहुन्छ होइन? सहजात पचयो, सहजात पचयो भन्ने बित्तिकै के के सँगसँगै हुने रहेछन् भन्दा सँगसँगै हुने चत्तारो खन्ध अरूपिनो अन्यमन्य सहजात पचयेन पचयो, पठाम पालीमा छ नि। चत्तारो खन्ध अरे चार समूह, अरूपिनो रूप नभइएका, रूप नभइएका चार समूह, रूप नभएका चारवटा भनेपछि के के आए? वेदना, संज्ञा, संखार, विज्ञान, यिनी चार खण्ड। संखार भन्ने बित्तिकै त्यो संखार नै कर्म हो नि त। संखार खण्ड नै के हो?
कर्म।
कर्म हो, चेतना हो। भन्दा चित्त भयो भन्ने बित्तिकै यिनी चारवटा त सँगै हुन्छ। रूपमा पनि चत्तारो महाभूत अन्यमन्यम सहजात पचयेन पचयो। चत्तारो चारवटा भइएका महाभूतम पृथ्वी, आप, तेज, वायु भन्ने महाभूतहरू अन्य मन्य एक एउटाको आधारित भएर सह सँगसँगै एकैचोटि जात उत्पत्ति भएर उपकार गर्छन्। रूपका यिनी पृथ्वी, आप, तेज, वायु पनि एकैचोटि नै उत्पत्ति हुने, एकैचोटि नै विनाश हुने धर्म हो। नामखण्डका वेदना, संज्ञा, संखार, विज्ञान यिनी नामखण्ड चारवटा पनि सँगै उत्पत्ति हुने, सँगै विनाश हुने, एउटा अघि पछि हुने छैन, भन्नुभयो नि। अनि त्यसो भए नाम र रूप चाहिँ सहजात हुन्न त भन्दा नाम र रूप पनि सहजात छ। तर त्यसलाई के तोकिएको छ भने उक्कन्तिक्षणे नाम रूप अन्यमन्यं सहजात पच्चयेन पच्चयो। उक्कन्तिक्षणे अरे पहिलो उत्पत्ति भएको क्षणिकमा या गर्भवासमा, माताको गर्भवासमा पहिलो उत्पत्ति हुँदाखेरि चाहिँ त्यतिखेर नाम र रूप दुइटै यिनी चाहिँ सहजात भएका हुन्छन्। माताको गर्भवासमा पहिलो उत्पत्ति हुने, अहिले यहाँ सङ्खार पच्चया के छ अरे? अहिले तपाईँ हाम्रो यो जन्मको सुरुवात यहाँ विज्ञानबाट आएको हो नि त। माताको गर्भवासमा पहिलो उत्पत्ति हुने चित्तमा, पहिलो उत्पत्ति हुने चित्त र रूप, हृदय वस्तु रूप, काय दशकको रूप, भाव दशकको रूप, यिनी चाहिँ गर्भवासमा पहिलो उत्पत्ति हुँदा नाम रूप सँगसँगै नै उत्पत्ति भएका हुन्छन्, बुझ्नुभयो नि? र भन्नको मतलब तपाईँ हाम्रो चित्त भएपछि नै चेतना भइ नै रहेको हुन्छ, कर्म बनिरहेको हुन्छ। कर्ममा चेतना जति तेजिलो भयो उति तेजिलो कर्म बन्दछ। चेतना जति कमजोर भयो उति कर्म पनि के हुन्छ? कमजोर हुन्छ। अब जस्तै एउटा कमिलाले टोक्यो, आफूलाई रिस उठेर मार्छु भनेर यसो औँलाले थिचिदिने बित्तिकै के हुन्छ? मर्छ। थिचिदिने बित्तिकै मर्छ। चेतनामा त्यति तेजिलो चेतना हुन पाएको छैन। एउटा कुखुरो काट्न पर्यो भन्दा समाउँदाखेरि नै कराइरहेको हुन्छ, अनि त्यसको घाँटी ल्यायो, दाउ उद्यायो, अनि यसो बल गर्यो, यताउता हल्लायो भने फेरि सिधा मिलायो। चेतनाको काम धेरै आयो कि आएन? त्यसमा चेतना अलिक तेजिलो भएर आयो। चेतना अलि तेजिलो हुँदाखेरि कमिलो पनि प्राणी हो, कुखुरो पनि प्राणी हो। कमिलो मारेको पनि प्राणी हिंसा हो, कुखुरो मारेको पनि प्राणी हिंसा हो। फरक केमा भइदियो भन्दा मार्नको चेतनामा फरक भयो। चेतना जति तेजिलो भयो अकुशल पनि त्यति तेजिलो हुन्छ। चेतना जति तेजिलो भयो कुशलमा, कुशल पनि त्यति तेजिलो हुन्छ। जस्तै धर्म सुन्दाखेरि एक ध्यान दिएर सुन्छु भनेर चेतना ध्यानमा लगाइराखेको छ भने त्यो एकाग्रतामा झन् तेजिलो भएर जान्छ। एकाग्रता चित्त तेजिलो चित्त हुन्छ, शक्तिशाली चित्त हुन्छ, एकाग्रतामा शक्ति हुन्छ। कतिसम्म शक्ति हुन्छ भन्दा क्लेशलाई हटाउन सक्ने शक्ति हुन्छ। र यिनी चेतना भएपछि नै कर्म भइरहेको छ। राम्रो चेतना राम्रो कर्म, नराम्रो चेतना नराम्रो कर्म। र त्यही चेतना अनुसारले कायकर्म वचन कर्महरू भएर आउँछन्, कुशल अकुशल। र कुशलले कुशलको फल, अकुशलले अकुशलको फल भनेर यस प्रकारले राम्रो गरी जान्ने हो भने के सम्मादिष्टि हुन्छ? कम्मसकत सम्मादिष्टि। कम्मसकत भनेको कम्म सक्का, सक्का भनेको आफ्नो, भन्नुभयो नि, सक्का भनेको आफ्नो, आफ्नो भन्ने निजी। तपाईँ हाम्रो के चिज छ त आफ्नो भन्ने भन्दा कर्म मात्रै छ भनिएको। तपाईँ हाम्रो यो संसारभरि खोज्दाखेरि आफ्नो के छ? कर्म मात्रै छ। तर हामीले नजान्दाखेरि त आफ्नो यो शरीरलाई पनि आफ्नो बनाइएको छ, छोराछोरीलाई पनि आफ्नो बनाइएको छ, घर आफ्नो, सम्पत्ति आफ्नो, सबैलाई आफ्नोले हामीले जेलेका छौँ। तर भगवान्ले आफ्नो भन्ने सिर्फ कर्म मात्रै छ। योगीहरूमा त्यो विश्वास छ? कर्म बाहेक अरू केही आफ्नो छ?
छैन।
केही पनि आफ्नो छैन। यही शरीर पनि आफ्नो आफ्नो भए त जहीँ जाँदा पनि लिएर जान पाइन्थ्यो।
छैन।
तपाईँ हामीले छोड्न पर्छ कि पर्दैन?
पर्छ भन्ते।
यसलाई जब समय आयो भने छोड्दिन भनेर पनि पाइएन। यही शरीर पनि आफ्नो होइन भनेपछि अरू आफ्नो भन्ने केही पनि छैन।
छैन।
लोकमा त मेरो आफ्नो फल्लो यस्तो उस्तो आफन्ती धेरै बनाइन्छ, तर साँच्चै आफन्ती इष्टमित्र बन्धु बान्धव पनि भगवान्ले कर्म नै हो भन्नुभएको छ। कर्म नै आफ्नो इष्टमित्र बन्धु बान्धव हो। किनकि इष्ट भनेको आफूले उसलाई राम्रो गरिदिउन्जेल इष्ट जो पनि हुन्छ, आफूले उसलाई अलिकति नराम्रो गरिदिने बित्तिकै इष्ट पनि दुष्ट हुन्छ। अरू त परिराख्नु आफ्नै परिवारभित्र त उस्तै परे कतिपय बोलीचाली बन्द भइरहेको पनि हुन्छ परिवारभित्र है। जति नै आफ्नो भने तापनि चित्त नबुझ्दाखेरि परिवारभित्रै पनि बोलीचाली बन्द, उस्तै भरे पति पत्नीमा पनि बोलीचाली बन्द, छुटाना भन्नुभयो नि। अरू बेलामा हजुर नभए त म बाँच्न सक्दिनँ, तिमी नभए त म बाँच्न सक्दिनँ, जति नै बाँच्न सक्दिनँ भनेर तान्ने पनि अलिकति चित्त नबुझ्दो हुने बित्तिकै अनि बोलीचाली पनि बन्द, उस्तै भरे देख्नै मन लाग्दैन। त्यही भएर असली बन्धु भनेको नै कर्म हो। असली बन्धु नै के हो?
कर्म।
र तपाईँ हामीलाई सुगति दुर्गति पुर्याउने पनि कर्मले नै हो। मर्ने बेलामा म त नरक जान इच्छा छैन नि, रेवती को अरे? रेवती। रेवती भन्दा ऊ भगवानको पालाको रेवती नि। हिजो आज कोही रेवती हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ होइन नि, नन्दी महाजनकी श्रीमती रेवती। नन्दीयले पहिल्यै विवाह गर्न चाहेका थिएन। त्यो बेलामा अलिकति आफ्नो पर्ने व्यक्तिहरूसँग आफआफ्ना कुरो मिलाएर अनि विवाह गरिदिने चलन थियो। अब छोराले पनि बाबाआमाले भनेपछि नाइ गर्न नपाइने, छोरीले पनि बाबाआमाले दिएपछि जान्न भन्न नमिल्ने पहिलाको समयमा। हिजो आज त बाबाआमाले दिए पनि नदिए पनि जरुरत छ त छैन नि, एउटा फोनले पनि बिहे गरिरहेकै हुन्छ नि, होइन?
छैन।
र त्यो रेवती परको साइनो पर्ने हुन्, तर पहिले अब बुढापाटी कुरो मिलाएर अब बिहे गरिदिने भने राम्री त थिइन्, तर त्यो घरमा चाहिँ तिथिहरू मान्छन्, भगवान् बुद्ध मान्दैनन्। यता नन्दियाको घरमा चाहिँ भगवान् बुद्धलाई मान्छन् र उसले मान्ने र यता मान्ने मिल्दैन। अनि नमिल्दाखेरि नन्दीले अरू त ठिकै छ, अहिले उनीहरूले तिथिहरू मान्छन्, म बुद्ध धर्म सङ्घ बाहेक अरू मैले मान्दिनँ, मैले दिनौँ सङ्घहरूलाई दान नगरिकन म बस्न सक्दिनँ, दिनौँ सङ्घहरूलाई दान गर्ने मेरो नित्य कर्म नै हुन्छ, किन म यत्तिकै पुण्य नगरिकन एक दिन एक दिन बिताउन दिन्न मैले। अनि उसले बुद्ध धर्म सङ्घ मान्दैनन्, त्यहाँ नमान्दाखेरि मैले दान गरेकोमा उसलाई चित्त नबुझ्ला, भरे दान गर्न नगर्नु भनेर रोक्नेतिर आउला। मलाई दान गर्न मन लाग्यो भने मैले जति चाहन्छु त्यति दान गर्ने इच्छा भयो भने मैले गर्छु, तर त्यो विषयमा उनलाई चित्त दुख्यो भने सानो विषयबाट बुढाबुढीको झगडा हुन पनि म चाहन्न।
झगडा गर्नु भनेको नै शत्रु हँसाउनु हो। बाजाबाज गर्न मलाई लाज लाग्छ। विद्वान व्यक्तिलाई बाजाबाज गर्न के हुन्छ?
लाज लाग्छ।
घरमा यसो झगडाको अलिकति एक दुई कुरा अलिकति टाठो हुन थाल्यो भनेदेखि अनि झन् त झन् चर्को बोली हुन्छ कि हुन्न?
हुन्छ।
तर विद्वान चाहिँ लजाउँछ, यो मेरो बोली बाहिर सुन्यो भने कस्तो सुन्छन्, बाहिरकाले के सुन्छन्, कस्तो देख्छन्, म त बाहिरको नजरमा त बहुतै मूर्ख व्यक्ति हुन पुग्छु नि। विद्वानहरूले तपाईँहरू पनि त्यसरी बाजाबाज कहिलेकाहीँ गर्नुहुन्छ कि गर्नुहुन्न होला? बाजाबाज यदि भइगयो भने आफू आफूलाई सम्झाउनु पर्यो, ए यो त विद्वानको काम होइन भन्नुभयो नि। अनि भरे चित्त नबुझ्दो विषय आउँछ, झगडा हुन्छ, म बिहे गर्दिनँ भनेर बहुतै बिहे गर्दिनँ भनेर प्रयास गरे महाजनका छोरा हुन्। अनि उताबाट होइन, अब जुन घरमा दियो, जुन घरमा जे मान्छन् त्यो त अब मान्नै पर्यो नि, त्यो घर भएपछि। उताबाट ठिक्क पारे। अब किन यत्तिका फेरि उम्किन्छन् कि भन्ने पनि डर छ नि त। अब भने जस्तो सबै थोकमा परिपूर्ण भएका, रूपमा पनि परिपूर्ण, सम्पत्तिमा पनि परिपूर्ण, चित्त पनि ठुलो विशाल हृदय भएका, विशाल हृदय भएका यस प्रकारका व्यक्ति खोजेर पाउन पनि गाह्रो छ। फेरि अब धर्मले नै उहाँ बहुतै शान्त भइसक्नु भएको थियो। भरे यत्तिका उम्क्यो भने रोज्दा रोज्दै फसिने हुन् कि भन्ने पनि डर हुन्छ नि त कसैलाई, हुन्छ कि हुन्न होला?
हुन्छ।
कसलाई? रेवतीलाई। अनि त्यसो भए त्यो घरमा जे मान्छन् मैले पनि त्यही मान्छु नि, मैले पनि त बुद्ध धर्म सङ्घसँग विरोध गर्ने व्यक्ति त होइन, मेरो पनि श्रद्धा छ उहाँहरूप्रति। उनले ठिक्क पारिन्। अनि केटीका मातापिताले पनि छोरी अब जहाँ गयो त्यही मान्नुपर्छ, त्यो घरको नियम मानेर बस्नुपर्छ। अनि त्यति कुरो मिलाएर बिहे गरे। नयाँ छन्जेल त ठिकै थियो, जब अलिकति पुरानो हुँदै गएपछि अनि जिब्रो र दाँत जस्तो हुने रहेछ। बोल्दाखेरि दाँत र जिब्रो नठोकाइकन बोल्न सकिन्छ?
सकिँदैन।
घरिघरि ठोकिँदाखेरि टोकिने रहेछ नि त। घरिघरि ठोकिँदा के हुने रहेछ?
टोकिने रहेछ।
बुढाबुढी। अनि सुरुमा त अब सङ्घहरू पाल्नुभयो, नन्दी महाजन आएर दान गर्न आउनुहुन्छ। अनि उनी पनि पछि लागेर पुरा श्रद्धा भए झैँ गरेर दान गर्ने, वन्दना गर्ने, तर भित्र चाहिँ उनलाई चित्त बुझेको छैन। होइन, यिनलाई किन यसरी दान गरेका, यिनीहरूका पनि त पाखुरा दरा छन्, गरेर खाउन् न, भित्र मनमा चाहिँ। अनि उहाँले एउटा बिहारै बनाएर दान गर्नुभयो, एउटा बिहारै बनाएर दान गर्नुभयो। अब बिहार बनाउँदाखेरि खर्च त धेरै आउँछ। अनि रेवतीले चाहिँ खर्च हिसाब गर्छिन्, नन्दीले चाहिँ पुण्य हिसाब गर्नुहुन्छ। ती दुईजनामा मिल्यो त?
मिलेन।
ए कति खर्च गरिसके, बरु त्यो पैसाले यस्तो गरे पार उस्तो गरे पार अनेक आउँछ नि त।
आउँछ।
हिजो आजको दृष्टि हो भने त्यति पैसाले त एउटा ल्यान्ड क्रुजर गाडी पनि आउँछ उनको मनमा। यता दान गर्दैछन् श्रद्धाले, उनी डाँडले जलेछन्। बुढाका अगाडि त ठिक्क पार्न पर्यो। उनको कहिले पनि श्रद्धाले गरे नि। अनि पति घरमा नभएको बेलामा कहिले काम व्यापारको सिलसिलामा जानुपर्छ अलि दिन, पति घरमा नभएको बेलामा भन्तेहरू भिक्षाटन आउँदाखेरि भन्तेहरूलाई गाली गर्न थाले। ए तमहरू यहीँ मात्रै आउनुपर्छ कि अन्त पनि जानुस् न, अन्त पनि मिल्छ नि, भोलिदेखि यो घरमा आउन पर्दैन भन्तेहरूलाई। अनि भोलिबाट भन्तेहरू अब त्यहाँ जान बन्द भयो। अनि नजानेका भन्तेहरू आउँदाखेरि जानुहुन्छ, वचन लगाइहाल्ने। अनि पछि नन्दिया आउँदाखेरि त भन्तेहरू हुनुहुन्न। आज दान गर्छु, भन्तेहरू आउने समय पर्खेर दान गर्छु भन्दा आउनुहुन्न। ए आज के भएर आउनु भएन। अनि भोलि पनि दान गर्छु भनेर तयार हुँदा आउनुहुन्न। अनि घरमा सोधे श्रीमतीलाई, होइन भन्तेहरू हिजो आज किन आउनुहुन्न यहाँ, कता जान थाल्नुभयो? अब तपाईँ नभएपछि कहाँ आउनुहुन्छ र यहाँ? उहाँहरू पनि तपाईँ भए हुँदा एक प्रकारको, नहुँदा एक प्रकारको अझै भने। उनको त्यो बोली सुन्दाखेरि शङ्का लाग्यो। अनि बिहारमा गएर अनि भन्तेहरूलाई गएर बिन्ती चढाउँदाखेरि त भन्तेहरूले अब झुटा बोल्न भएन, उपासक घरमा चाहिँ झगडा नगर्नु, घरमा चाहिँ झगडा नगर्नु। उहाँ उपासकै उपासिकाले नआउनु भन्नाले हामी त्यहाँ जान बन्द गरेका हौँ। अनि फनक्क फर्केर भोलिबाट सधैँ मेरो घरमा पालिदिनु होला भनेर घर गएर अनि श्रीमतीलाई घरबाट निकालिदिन्छन्। एक्कासी उनका के के छन्, उनको सम्पत्ति माइतबाट आएको उनको सम्पत्ति जति सबै निकालिदिएर लैजाऊ, रथमा चढाएर पठाइदिए। अनि छुट्टा नाम जस्तो भयो। पछि फेरि अब त्यताका खानदानहरू यताका खानदान दुईपट्टिका भएर मिलाइदिने, अब समाजमा त त्यो आउँछ नि त होइन। अनि मिलाइदिँदाखेरि उहाँले म एक स्त्रीको कारणबाट मेरो यो पुण्य नोक्सान हुन म दिन्न, जन्मै पछि मलाई यस्ता बुढी त कति मिल्यो मिल्यो, तर भगवानको शासन मलाई जन्मै पछि मिल्ने शासन होइन। एकको कारणले मेरै पनि चित्त दुख्ने, भगवानको शासनमा पनि बाधा पर्ने म त्यो चाहन्न उपासकले। अनि त्यहाँबाट सबैले बल्ल बल्ल मिलाउन प्रयास गरे। उपासिका पनि रुँदै आइन्दा म यस्तो गल्ती गर्दिनँ भन्दै बिलाना गर्दै अनि मिले। अनि त्यति मिलेका थिए। त्यहाँबाट भन्तेलाई भन्यो भने कुरो लाउँछन्, कुरा सार्छन्। फेरि उपासिकाको मन हो नि त, भन्तेहरूले कुरा सार्नु भएको त होइन, झगडा नगर्नु भन्दै, किन भन्तेलाई सोधिसकेपछि त सत्य बोल्नु पर्यो। अनि घरमा अब महाजनको घरमा काम गर्ने धेरै छन्, अनि उताको रिस कामवालामाथि पोख्छिन्, कामवालालाई हकार्ने, धम्काउने, ठिक समयमा पैसा नदिने, भोलि लिनु भन्दै भोलि पर्सि भाका सारिदिने, उहाँहरूको चित्त दुखाउने। पछि नन्दिया महाजनको देहान्त भएर नन्दिया महाजनको देवलोकमा महल बनिसकेछ यहाँ बिहार दान गरेको प्रभावले गर्दा देवलोकमा। अनि त्यो बेलामा ती रेवतीको पनि अन्तिम अवस्था आउँदाखेरि जब बेहोस भएको अवस्थामा त्यो बेलामा यी यमदूतहरूले लिएर जान्छन् उनलाई, पहिला देवलोक लिएर जान्छन्, देवलोक लिएर जान्छन्। अनि देवलोकमा नन्दियाको महललाई त्यहाँ अप्सराहरू पनि छन्। ओहो, यति राम्रो ठाउँ, यति सुन्दर ठाउँ, यति आनन्द ठाउँ, सबै थोक परिपूर्ण भएको, यो कसको हो सोध्छन्। यो नन्दिया महाजनको हो। ए उहाँ त मेरा पति हो, म जान्छु, मेरा पतिको घर जान्छु जान्छु, तिम्रो यहाँ होइन, मेरो पतिको घर मेरो कसरी होइन? होइन, अब तिमी मनुष्य लोकबाट बिदा हुने बेला भयो, अब तिम्रो पतिबाट पनि बिछोड भयो, तिम्रो घर उहाँ हो भनेर हेर त भनेर बताइदिएका नरकमा। नरकमा त्यो आगो हुरहुर्ती बलेकोमा मान्छे पनि त्यहाँ नरक भोग गर्ने मान्छे टप्पै भरिएका छन्, सबै कराएर चिच्याएर एउटाको आवाज एउटाले, एउटाको आवाज एउटा गर्दाखेरि कसले के कसको स्वर कस्तो हो भन्ने ठमाउन पनि नसकिने गरी तिम्रो ठाउँ त्यहाँ हो। अनि उनी आत्तिन्छन्, होइन उहाँले दान गर्नुभएको म पत्नी हुँदाखेरि मेरो पनि त सम्पत्तिमा हक छ, मेरो पनि त दान हो, सम्पत्तिमा त हक छ नि, तर चेतना त कर्म भन्ने त चेतना हो, बुझ्नुभयो नि। उनलाई दान गर्ने चेतना थियो त, राम्रो गरेकोमा बाधा पुर्याइरहेन हुँदाखेरि तिम्रो ठाउँ चाहिँ यहाँ हो, कहिले तिमीले श्रद्धापूर्वक गर्न सकिनौ भनेर अनि माथिबाट टाउको तल बनाएर यसरी झारिदिन्छ। अनि झर्दा झर्दै अनि उनी त्यो बेलामा बहुत सम्यक ज्ञान भएर मेरो कुरा यति मनुष्य लोकमा गएर भनिदिनुहोस्, नन्दीय बहुतै श्रद्धालु व्यक्ति हुनुहुन्थ्यो, उहाँले गरेको सही हो, मैले बुझ्न सकिनँ, मैले डाँड ईर्ष्या गर्नाले आज म नरकमा पाक्दैछु, मनुष्य लोकमा अझै बाँचिरहेका व्यक्तिहरूलाई यो सन्देश दिनुहोला, म जस्तो दुःखमा कोही पनि नपरुन्, सन्देश पठाउँछ। र बुढाबुढी भए तापनि एकजना एकजनाको श्रद्धा चेतना मिलेन भने फल मिल्छ त? फल दिएको उसको चेतना जस्तो छ त्यस्तै अनुसारको फल हुन्छ। त्यही भएर तपाईँ हाम्रो यो चेतना चित्त भएपछि नै चेतना हमेसै भइरहेको छ, कर्म हमेसै बनिरहेको छ। राम्रोबाट भएको चेतनाले कुशल कर्म भइरहेको हुन्छ, नराम्रोबाट भएको चेतना अकुशल कर्म भइरहेको हुन्छ। त्यही भएर भगवानले ओवाद पातिमोक्षमा सचित्त परियोदापनम, आफ्नो चित्तलाई सधैँ सफा राख्नु, शुद्ध राख्नु। त्यसो हुँदा तपाईँ हामीले आफ्नो यो मनलाई चाहिँ नराम्रोपट्टि नजानको लागि सधैँ होसियारमा बस्यो र यो चित्तलाई कुशलमै आफूले धेरै कुशलतिरै लिएर गइयो भनेदेखि तपाईँ हाम्रा पुण्यको वृद्धि भइरहेको हुन्छ। र हो यो पुण्य नै तपाईँ हाम्रो आफ्नो निजी सम्पत्ति हो। त्यही भएर कर्म सक्का भनेको कर्म मात्रै आफ्नो हो, कुशल पुण्य आफ्नो हो। यदि अकुशल गरियो भने त्यो पनि के हुन्छ? आफ्नै। र कुशल अकुशल तपाईँ हाम्रो आफ्नो भन्ने यति मात्रै छ। र अब हामीले अहिले मनुष्य लोकमा आएर हामी कहाँ कहाँबाट आइयो त अब एकजना एकजनाको नमिल्दो होला, तर मिल्दो चाहिँ के छ? अविद्या पचया संखारबाट आएको चाहिँ हो। भव छ एकजना एकजनाको नमिल्दो पनि हुन्छ। कोही अब देवलोकबाट आएका पनि हुन्छ, कोही मनुष्यलोकबाट फेरि मनुष्य हुने पनि हुन्छ, कोही नरकबाट आएका पनि हुन्छ, कोही प्रेत भवबाट आएका पनि हुन्छ, कोही तिरछान पशुबाट आएका पनि हुन्छ। र एकजना एकजनाको कुन कुन भवबाट आएको भन्ने त थाहा छ त? थाहा छैन। आफू आफूलाई पनि म कहाँबाट आएको भन्ने थाहा छ? थाहा छैन। नरकबाट आएको व्यक्ति धेरै रिसाहा हुन्छ। रिस कडा रिस होइन कि कतिखेर पनि रिसाइराख्ने, चित्त नै नबुझ्ने। नरकबाट आएको व्यक्तिको चित्त बुझाउन गाह्रो हुन्छ, किनकि नरकमा हरदम ऊ चित्त कहिले नबुझ्दो मात्रै भइरहेको त्यो वासनाले गर्दाखेरि नरकबाट मनुष्य लोकमा आएको छ भने त्यो व्यक्ति केही गरे पनि चित्त बुझाउने गाह्रो। यसो एकछिनलाई चित्त बुझाइदिएको गयो, एकछिन पछि फेरि उसलाई चित्तै बुझ्दैन। प्रेतबाट आएको व्यक्ति जति खाए पनि सन्तोष हुँदैन। खायो, भोजन खायो, अघाइयो भन्यो, फेरि के के तल तल लाग्यो, तल तल लाग्यो, एउटा मुखमा चक्लेट हाल्नुपर्छ कि के खानुपर्छ कि, अनि फेरि तल तल घरिघरि तल तल लागिराख्ने, घरिघरि खान मन लागिरहने, खानामा आसक्ति बनाउने। त्यो चाहिँ कहाँबाट आएको अरे? किन प्रेतमा कहिल्यै खान पाएको हुन्न नि त। कहिले खान नपाएको हुँदाखेरि त्यो कहाँ खान पाऊँ, कहाँ आहार छ कि भन्दै यता कुदेर जान्छ, परबाट खाने जस्तो देख्छ, नजिक जाँदा केही पनि छैन। अनि परबाट देख्छ सधैँ त्यो खान भोकले गर्दाखेरि आहारमा तान्नेकोले वासनाले गर्दा प्रेतबाट मनुष्य भएको छ भने पनि खानामा चाहिँ जति दिए पनि नाइ नभन्ने खाले हुन्छ। बुझ्नुभयो नि? अहिले उपासिकाहरू त यिनी दुइटैमा हुनुहुन्न। पशुबाट आएको व्यक्ति, पशुबाट आएको व्यक्ति चाहिँ घरिघरि झोक्राइरहने, लाटिने, टोलिने, टोलिने धेरै हुन्छ। कोही कोही बेलामा यसो बसेर कुरा गर्दाखेरि यसो कुरा गर्दै गौ कहाँ टोलिरहेको हुन्छ। बुझ्नुभयो भनेको भन्दा के अरे कति बेरमा बल्ल टोलिराख्ने। हिँड्दाखेरि पनि कोही बेलामा कता टोलेर हिँडेको हुन्छ, अगाडि ठोकेको पशुबाट आएको व्यक्ति। बुझ्नुभयो नि? र यिनी तिनटैमा योगीहरू चाहिँ अवश्य पनि हुनुहुन्न। देवलोकबाट आएको व्यक्ति चाहिँ श्रद्धा राम्रो हुन्छ, राम्रो हुन्छ, छरितो हुन्छ, पुण्यमा जाँगर चलेर आउँछ, पुण्य गर्नमा हिम्मत बढेर आउँछ। किनकि अहिले यहाँ ध्यान शिविर बस्न सक्ने व्यक्ति भनेपछि सानोतिनो हिम्मत होइन नि त, बुझ्नुभयो नि? र अहिले अब कर्म अनुसारको फललाई आफूले राम्रो गरी बुझ्यो भने कम्मसकता सम्मादिष्टि भयो। के सम्मादिष्टि भयो?
कम्मसकता सम्मादिष्टि।
कम्मसकता सम्मादिष्टि हुने बित्तिकै कर्म र कर्मको फलमा लागेको अविद्याको बोक्रो हट्यो कि हटेन? एउटा बोक्रो उक्काइयो। अब कतिवटा बोक्रो उक्काउन छ? अब चारवटा। अब यी चारवटामा अब दोस्रो 2 नम्बरमा कुन चाहिँ छ? झान सम्मादिष्टि। झान सम्मादिष्टिमा लागेको बोक्रो उक्काउनु। झान भनेको पालीमा झान भनिन्छ, भाषामा ध्यान। पालीमा झान, भाषामा ध्यान। र ध्यान सम्यक दृष्टि। र ध्यान भनेको नै एउटै आरम्भमा एकाग्र हुनेलाई ध्यान भनिन्छ। एउटै आरम्भमा मनलाई एकोहोरो बनाउन सक्नु, किनकि मन भन्ने कुरा बिना आरम्भण उत्पत्ति हुन हुँदैन। आरम्भण बिना मन उत्पत्ति हुन्छ त? हुँदैन। आँखामा मन उत्पत्ति हुन्छ कि हुन्न?
हुन्छ।
देख्ने मन उत्पत्ति हुन्छ कि हुन्न?
हुन्छ।
देख्ने मन आरम्भण बेगर उत्पत्ति हुन्छ त?
हुँदैन।
रूप आरम्भणको कारणले उत्पत्ति हुन्छ। यदि आरम्भण छैन भने उत्पत्ति हुँदैन। कुनै मन पनि बिना आरम्भण उत्पत्ति हुँदैन। त्यही भएर पठाम पालीमा आरम्भण पच्चयो भनेको यो मनलाई, मन भन्ने कुनै आरम्भण नभइकन उत्पत्ति हुँदैन। कानमा पनि शब्द आरम्भणले उत्पत्ति हुने हो, नाकमा गन्ध आरम्भणले, जिब्रोमा रस आरम्भणले, कायमा फट्व आरम्भणले, मनमा धम्म आरम्भणले। र निदाएको बेलामा पनि उत्पत्ति हुने धम्म आरम्भणले। के आरम्भणले? धम्म आरम्भणबाट उत्पत्ति हुन्छ। त्यसो हुँदा मनलाई एकाग्र बनाउनु पर्यो भने एउटा आरम्भणको आड लिएर एकाग्र बनाउनु पर्छ। अब जस्तै अहिले योगीहरूलाई एकाग्र बनाउनको लागि यो आनापानाको आरम्भणमा एकाग्र बनाउनु भनेर यो आरम्भण दिएको छ। श्वास निस्किँदाखेरि श्वासभित्र पस्दा हो निस्किने पस्ने गरिरहेको यो आरम्भणमा होसलाई पुर्याएर त्यहाँ एकाग्र बनाउने अभ्यास गर्दै हुनुहुन्छ। र कसैले अब यहाँ काठमाडौँमा शङ्खमूलमा महाजीको तरिकाले हो, यो लुम्बिनीमा पनि छ, पण्डिताराममा, त्यहाँ ध्यान हुँदाखेरि पेटबाट हेर्न लाउनुहुन्छ। पेट फुलेको घटेको फुलेको घटेको, किन उसलाई यो मनलाई एउटा आरम्भण दिनुपर्छ एकाग्रताको लागि, बिना आरम्भण हुँदैन। अनि यस्तै आरम्भण दिँदाखेरि कर्मस्थान 40 प्रकारका सम्म छन्। अब कतिपय जङ्गल गएर ध्यान बस्ने पहिला पहिला धेरै जसो यो कसिनलाई लिएर ध्यान बस्थे, कसिन आरम्भण। कसिन आरम्भण भनेपछि जस्तै सेतो हुन्छ, पहेँलो हुन्छ, रातो हुन्छ, निलो हुन्छ, कालो हुन्छ, विभिन्न रङ छन्। हो ती विभिन्न रङमा आफूलाई मनपर्दो रङ एउटा लिए, मनपर्दो रङ एउटा लिए भनेदेखि जस्तै अब रातो मनपर्नेले रातो रङ जङ्गलमा मट्टीलाई पानीले मुछेर त्यसलाई गुनेर अनि त्यसलाई च्याप्टो बनाएर पातालो बनाएर घाममा सुकाएर अनि आफूलाई मन परेको रङ लगाएर अनि त्यो रङ लगाएर आफू ध्यान बस्ने अगाडि वृक्षमा ठक्क टाँसेर राखे। अनि त्यहाँ टाँसेर राखे, आँखा खुल्ला राखेर त्यसलाई हेरिराखे दिनभरि। आफ्नो फलफुल लिने समय बाहेक बस्ने बित्तिकै या बसेर या उठेर कुनै एरिया पथमा पनि त्यसैलाई मात्रै हेरे। रातोलाई हेरेका छन् भने रातो रातो, पहेँलोलाई हेरेका छन् भने पहेँलो पहेँलो, सेतोलाई हेर्नेले सेतो सेतो, कालोलाई हेर्नेले कालो कालो। मन पनि त्यतै झुकाउनु पर्छ नि त। रातोलाई हेरेछन् भने रातो रातो रातो, मनले पनि त्यो रातो रातोतिर झुकाइदिइरहेको हुन्छ, भनिरहेको हुन्छ। दिनभरि त्यो रातोलाई हेरिरहेका आँखा झप्पै बन्द गर्ने बित्तिकै के देखिन्छ अगाडि? के देखिन्छ? रातो देखिन्छ। बुझ्नुभयो नि? झप्पै आँखा बन्द गर्दा रात परेपछि त अब त्यो रातो यिनी आँखाले देखिन्न नि त। दिनभरि हेरेका आँखाले अनि रात परो झप्पै हुने बित्तिकै त्यही रातो अगाडि देखियो। अनि त्यहाँबाट त्यही रातो चाहिँ निमित्त भयो। अब बुझ्नुभयो नि? निमित्त भयो। अनि हो त्यो निमित्तलाई निरन्तर हेर्दै गए, रातो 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 रातो। अनि यो मनले पनि त्यही रातो। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै पछि त्यो रातो भित्रबाट आगाका झिल्का जस्ता बिल्ल अलि धेरै फैलिँदै आउने, अनि ताराहरू जस्तो वरिपरि घुमे जस्तो, अनि तिनी देखिन थालो। यो समाधिको निमित्त देखिन थालो। अनि हो त्यसैमा मनलाई चढाइदिइराख्नु, त्यसैलाई चित्तले पनि यो विचार गरिदिइराख्नु, अहिले यसरी हुँदैछ, यी तारा जस्तो भयो, जस्तो जस्तो हुन्छ त्यस्तै मनलाई लगाइदिइरहेछ। त्यो मनलाई त्यो निमित्तदेखि बाहिर नजानको लागि चढाइदिइरहेको छ। चढाइदिइरहेकोलाई पालीमा वितर्क भनिन्छ।
तारामण्डल जस्तो देखियो, त्यही वरिपरि तारामण्डल जस्तो घुमे जस्तो, त्यहीँनिर घुम्दा घुम्दै पुरा आफ्नै अनुहारकै छेउमा आएर घुमे जस्तो हो। त्यसैलाई छानबिछान गर्दै हेरिरहेको विचार। जब त्यहाँदेखि मन कतै नगएपछि त मनमा हुने यिनी क्लेशहरू बिस्तारै हराउँदै जान्छ। यो ध्यान समाधिले प्रत्यक्ष काम पहिले के गरेको हुन्छ भन्दा निवरण धर्मलाई हटाएको हुन्छ। के धर्मलाई हटाएको हुन्छ? निवरण धर्म। जस्तै एउटा कामछन्द निवरण, एउटा व्यापाद निवरण, एउटा थीनमिद्ध निवरण, एउटा उद्धच्च कुकुच्च निवरण, एउटा विचिकित्सा निवरण। निवरण कति प्रकारका भए? पाँच प्रकारका। यिनी निवरण धर्मलाई उसले हटाउँछ समाधिले। निवरण धर्म नहटाइकन पनि तपाईँ हामी अगाडि बढ्न सकिँदैन। मनमा कामछन्द निवरण छैन, व्यापाद निवरण छैन, थीनमिद्ध उद्धच्च कुकुच्च छैन, विचिकित्सा छैन भने त्यो मन हल्का भएर आयो। मनमा अब कुनै भारी रहेन। अनि मन हल्का भयो भने चित्त र रूप पनि के हुन्छ? हल्का हुन्छ। किन यो मन र रूप भनेको एउटा र एउटा अन्यमन्य उपकार भइरहेको हुन्छ। नामं निस्साय रूपं पवत्तति, रूपं निस्साय नामं पवत्तति। हो, यो चित्तको आधारबाट पनि रूप हुन्छ, रूपको आधारबाट पनि चित्त हुन्छ। यी दुईटा अन्यमन्य एउटाले एउटालाई उपकार गरिरहेको हुन्छ। मनमा अलिकति जाँगर चलेको बेलामा शरीर हलुङ्गो जस्तो हुन्छ, अल्छी लागेको बेलामा शरीर के हुन्छ? भारी जस्तो हुन्छ। अल्छी लागेको छ, गर्ने मन लागेको छैन भने उठ्न पनि भारी जस्तो, हिँड्न पनि भारी जस्तो। जाँगर चलेको पनि मनबाट हो, अल्छी लागेको भनेको पनि कहाँबाट हो? मन जस्तो छ रूप त्यस्तै प्रकारको भएर आउँछ। जब मनमा क्लेशहरू सबै यिनी निवरण हट्दै गएपछि मन हल्का भएर आयो। मन हल्का हुँदाखेरि रूप पनि त्यो भारी पृथ्वी हराएर हल्का पृथ्वी भएर आउँछ। हल्का कतिसम्म हल्का हुन्छ भन्दा बसेको पो छु कि छैन जस्तो, यही शरीर पनि छ कि छैन जस्तो, शरीर पनि छ कि छैन जस्तो। जब त्यसमा प्रीति सुख एकाग्रतामा जाँदाखेरि जस्तै कपास फिजिएको कपासलाई यसो डल्लो पारेर रुई त्यो तेलमा टप्प चोप दिँदाखेरि त्यो भिजारिएको सबै एकट्ठा हुन्छ नि, त्यस्तै यो जताततै लम्किने यो चित्त जब त्यो एकाग्रतामा जाँदाखेरि सबै एकट्ठा भए जस्तो हो। त्यो बेलामा कतै दुख्ने पोल्ने छैन, किन चित्तज रूप नै धेरै चलेको छ। चित्तज रूपले गर्दाखेरि अहिले अब यहाँ चार प्रकारले टेकाएको रूप हो नि त यो, कर्मले, चित्तले, ऋतुले, आहारले। यो रूपलाई कति प्रकारले टेकाएको छ? चार प्रकारले। जब यो चित्तज रूपको प्रभाव धेरै भयो भने अरू रूप पनि उस सँगसँगै हल्का भइदिएर आउँछ, सँगसँगै हल्का भइदिएर आउँछन्। बस्न पनि आनन्द, यस्तो शीतल त शान्ति त मैले कहिले पनि पाएको थिएन भन्ने बनाइदिन्छु। बुझ्नुभयो नि? अहिले त्यो शान्ति केले गर्दा मिलेको छैन भन्दा निवरण धर्मले। केले गर्दा नमिलेको हो? जब त्यो निवरण धर्म हटाइयो भनेदेखि त्यो शान्तिबाट हेर्दाखेरि रूपको स्वभावलाई पनि मनको स्वभावलाई पनि यथार्थ देख्न सकिने त्यहाँबाट आउँछ नि त। त्यही भएर प्रथम अहिले तपाईँ हामीमा ध्यान सम्मादिष्टि, ध्यान सम्मादिष्टि हुने बित्तिकै पाँच प्रकारका निवरण धर्म हटेर जान्छ। पाँच प्रकारका निवरण धर्म हट्ने बित्तिकै पाँच अङ्गका प्रथम ध्यान भइदिएको हुन्छ। प्रथम ध्यानका अङ्ग पाँचवटा: वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। अब जस्तै अघि त्यो निमित्तलाई हेर्दैछ, त्यो निमित्तमा मनलाई त्यहीँ चढाइदिइराखेको वितर्क। वितर्क भनेको मन त्यहाँदेखि अन्त कतै नजानको लागि त्यो निमित्त आरम्भणमा निरन्तर चढाइदिइराखेको छ। विचार त्यो निमित्त स्वभाव जस्तो देखिन्छ, जस्तै तारा जस्तो देखिन्छ कि या सानो ठुलो रातोबाट बिस्तारै सानो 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 हुँदै गएको देखिन्छ कि घरि सानो घरि ठुलो अनेक प्रकारको देखिन्छ कि त्यसलाई जस्तो छ त्यस्तै विचार गर्दै जानु विचार। अनि त्यसमा अनि हेर्दा हेर्दै भित्र गति भएर आउनु। जब मनमा यिनी निवारण नहुँदाखेरि मन प्रसन्नताले गदगति भएर आउनु। जब त्यो आफूले कहिले नपाएको शीतल जस्तो पाउँदाखेरि अब अरू बेलामा खुसी भएको र त्यो समाधिको आनन्दबाट भएको प्रीति मिल्दैन नि। मिल्छ त? मिल्दैन नि त। र अरू बेलामा खुसी भएको र यो मिल्दैन, यो त अब शान्तिबाट आएको प्रीति हो। अरू बेलामा खुसी त तपाईँ हामीसँग अरू केही ठुलो फाइदा भयो भने पनि खुसी भइन्छ, भइन्छ कि भइन्न? तण्हा मुछेर गएको हुन्छ नि त। त्यसमा तण्हा भन्ने जलाउने आगो सँगसँगै मुछेर गएको हुन्छ। तर यो समाधिबाट भएको खुसी प्रीतिमा चाहिँ आगो मुछेको हुँदैन, शान्तिपनाको अनि गदगतिभित्रबाट खुसी मन भएर आएको प्रीति। अनि हो त्यो प्रीति हुँदाहुँदै कायिक पनि कतै दुख्ने पोल्ने छैन, आनन्द, किन हल्का स्वभाव आएको छ नि त। अनि मन पनि आनन्द भएको, कायिक सुख चेतसिक सुख। अनि त्यो सुखमा गएर ठक्क एकाग्रता भएर बस्दियो भने पाँचवटा अङ्ग पुरा भयो। पाँचवटा अङ्ग पुरा हुने बित्तिकै प्रथम ध्यान सिद्धि भयो। यदि त्यही बेलामा फट्टै मरियो भने ब्रह्मलोक, अरू कुनै कर्मले फल दिने अब मौका पाउँदैन, ऊ बलियो भयो। कुशलपट्टिको ठुलो कर्म भनेको यो हो। जब त्यो प्रथम ध्यानमा पुगेको बेलामा फट्टै मरियो भने चाहिँ ब्रह्मलोक पुग्यो। जब त्यो प्रथम ध्यानमा प्रवेश, जब एकपालि त्यो आनन्द भेटेपछि घरिघरि त्यही आनन्दमा जान मन लाग्यो नि त। अनि प्रवेश गर्दै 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 जब त्यो आनन्दमा बानी पर्दै गयो, बानी पर्दै गएपछि त्यो आनन्दभित्रका दुःखलाई फेरि उसले पहिल्याउन थाल्यो। जब यसरी आनन्द भएको बेला यो घरिघरि चढाइदिन पर्ने मन, यो झन्झट नहुने भने कति आनन्द हुन्थ्यो। अब त्यो घरिघरि चढाइदिइराख्ने मनलाई उसले झन्झट देख्यो, यत्तिकै आनन्द भइराखोस् न, यो चढाइदिइराख्ने काम नभए पनि हुन्थ्यो भनेर वितर्कलाई उसले दिक्क लाग्न थाल्यो। अनि वितर्कलाई दिक्क लागेर अनि अझै आचरण बढाउँदै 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 गएपछि त्यो वितर्क चुट्टिसक्दाखेरि द्वितीय ध्यानमा पुगेको हुन्छ। द्वितीय ध्यानमा चाहिँ वितर्कलाई चुट्याइदिन्छ। तृतीय ध्यानमा विचारलाई पनि चुट्याइदिन्छ। प्रीति सुख एकाग्रता आनन्द प्रसन्न सुख एकाग्रता उसलाई त्यति हो तृतीय ध्यानमा। जब तृतीय ध्यान छिप्पिँदै गएपछि त्यो खुसी के गर्ने, कहाँ काम लाग्छ र? खुसी पनि फाल्टु देख्न थाल्यो। अहिले त हामीलाई खुसी मनपर्छ कि पर्दैन?
पर्छ।
ए कति खुसी हुनुभयो, खुसी मनपर्छ नि। जब त्यो आनन्द शान्तिमा पुग्दा त्यो खुसी पनि फाल्टु भयो। त्यो खुसी किन चाहियो? खुसीलाई हटाइदिएर सुख एकाग्रता। जब त्यो सुख एकाग्रता चतुर्थ ध्यानमा, अनि सुख एकाग्रता चतुर्थ ध्यान पुगिसकेपछि अनि त्यसलाई अभ्यास गर्दै अझै अभ्यास गर्दै गयो भने त्यसलाई सुख मान्नु पनि किन? त्यो सुखलाई पनि गएर उपेक्षा भइदिन्छ। सुखलाई पनि गएर उपेक्षा एकाग्रता। सुख भन्दाखेरि सुख त अझै चाहियो नि त, सुख त चाहिन्छ कि चाहिन्न?
चाहिन्छ।
अनि त्यो सुखलाई पनि उसले रुचाएन, नरुचाएपछि उपेक्षा भइदिन्छ। उपेक्षा एकाग्रता चतुर्थ ध्यानमै छ। जब त्यो चतुर्थ ध्यानसम्म सिद्धि गरेपछि अनि त्यहाँबाट अरू हाँगा लिन्छ। अरू हाँगा भन्नाले अभिज्ञान पट्टिका। अभिज्ञान पट्टिका भनेदेखि अब कोही पुब्बे निवास अनुसति अभिज्ञान, कोही परचित्त विजान अभिज्ञान, कोही दिव्य चक्षु अभिज्ञानहरू र अनेक प्रकारका, कोही आकाशमा उड्ने अभिज्ञानहरू, त्यहाँबाट फेरि अभिज्ञानको बाटो चतुर्थ ध्यानमा गएर अब जस्तै पुब्बे निवास अनुसति अभिज्ञानले त्यो बेलामा जब उपेक्षा एकाग्रता मात्रै भएको बेलामा मन पवित्र सङ्लो भएको अवस्थामा मनलाई कुनै क्लेशले छोपेको छैन। त्यो बेलामा तपाईँ हामीले सानाका कुराहरू झन् प्रष्ट थाहा हुन्छ। अहिले हामीले त्यो सानामा 2-3 वर्षका उमेरमा भएका विषय भुलिसक्यो नि हामीले। आमाहरूले ए यो सानामा यस्तो थियो भन्दाखेरि हो के त जस्तो हुन्छ नि, होइन होला जस्तो। अलिकति हामी 5-6 वर्ष, 6 वर्ष, 7 वर्षका सम्म सम्झिन सकिन्छ। अहिले 2-3 वर्षका सम्झिनलाई सकिँदैन। जब त्यो बेलामा त्यो 6-7 वर्षका होइन, 2-3 वर्षका, 2 वर्षमा कस्तो थिए, 1 वर्षमा, अनि गर्भवासमा पूर्वजन्म त्यहाँबाट जान्छ फेरि। त्यहाँभन्दा अझै अघिल्लो जन्म, अघिल्लो जन्म, अघिल्लो जन्म केलाउँदै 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 हजारौँ लाखौँ जन्म हेर्ने अभ्यास गर्दै जान्छ। पुब्बे निवास अनुसति। दिव्य चक्षु भनेदेखि यहीँबाट अब जुन तपाईँ हामीले आँखाले नदेखिने प्राणीहरू अहिले छन् नि, अब हामीले भूत प्रेत पिशाच भन्ने नाम त सुनिएको छ, आँखाले देखिन्छ त? देखिँदैन नि। हो तिनी पनि छर्लङ्ग देख्ने, भूत प्रेत पिशाचहरू पनि छर्लङ्ग देख्ने, देवलोकका देवताहरूलाई पनि देख्ने ए दिव्य चक्षु आँखा। यहाँ मनुष्यभन्दा प्रेत धेरै हुन्छ नि, मनुष्यभन्दा के धेरै छन्? प्रेत धेरै छन्। धन्न हामीले देखिन्न। कसै कसैले भन्छन् ए यो घरमा त तर्साउने छ, भूत प्रेत छ भन्छ नि। यो घरमा होइन, जहीँ पनि छ। हामीले आँखाले देख्ने भने हिँड्ने बाटो पनि हुँदैन, बाटै नभए जस्तो हुन्छ। हिँड्दाखेरि उनीहरू ए आयो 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 भनेर तर्किन्छन्। त्यही भएर भगवान्ले भिक्षुहरूलाई बिहारबाट बाहिर जाँदा सधैँ यसरी पारूपण गरेर जानु भन्नुभएको। पारूपण गरेपछि त अब हात हलाउन पाइयो त? अब यहाँ यतापट्टि पनि च्याप्नु परेछ, यहाँ पनि यसरी बेरेर राखिएको छ। अब यो नबिग्रिनको लागि अनि यो हात भित्रपट्टि हुन्छ भन्दाखेरि हिँडाइ चाहिँ अब हात पनि हल्लिन्न, चिवर पनि हल्लिन्न। किन यसरी नहल्लिने भयो त भन्दा यदि यसरी हल्लाउँदै हिँड्यो भने यो चिवरले लाग्यो भने प्रेतलाई सहन गर्न बहुत गाह्रो हुने रहेछ, उचोटिने रहेछ। ए आए भनेर बल्ल बल्ल उनीहरूले थोरै बाटो दिएका हुन्छन्, कहाँबाट आउँदैछन् त्यही अनुसार थोरै तर्केका हुन्छन्। तर आफूले चाहिँ यसरी चिवर हुत्याउँदै गयो भने त थोरै मात्रै तर्केकालाई त लाग्छ नि त, आत्तिन्छन्, भन्नुभयो नि। र अहिले आँखाले देखिन्न र तपाईँ हामीलाई त छैन नि, यहाँ त केही पनि भन्ने हुन्छ नि त। र दिव्य चक्षु भयो भने चाहिँ त्यो देखिन्छ। र यिनी चाहिँ अभिज्ञान, अघि चतुर्थ ध्यानबाट फेरि अभिज्ञानको बाटो जाने हो। अनि त्यहाँबाट कसैले आचरण गर्दै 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 अझै आचरण छिप्पिँदै गएपछि यो रूप हुनाले खाइदिन पर्ने, नुहाइदिन पर्ने, यो रूप नभएदेखि कति आनन्द हुन्थ्यो होला। मनलाई मात्रै त केही त छैन, केही त चाहिन्न। रूप हुनाले खाइदिन पर्ने, बस्दाखेरि पनि खुट्टा यता फर्कायो उता फर्काइदिन पर्ने, पर्छ कि पर्दैन? जाडो भइदियो भनेर ताता पनि चाहिने, गर्मी भइदियो भनेर चिसो पनि चाहिने। यो रूप हुनाले सधैँ सताइरहेको छ। अनि रूपदेखि दिक्क हुँदै जान्छ। अनि रूप हुनाले बिमारी पनि भइने, दबाई खान पर्ने, हरदम सताइरहने। यो रूप चाहिँ नहुने भने त मनले मात्रै कति आनन्द हुन्छ भनेर अनि रूपबाट दिगदारी हुँदै आचरण गर्दै गएर त्यो आचरण सफल हुँदाखेरि रूप नभइएको ब्रह्मलोक जाने बाटो हुन्छ। कोही अब रूप होइन मनसँग दिगदारी भएर आचरण गर्छ। यो मन हुनाले सधैँ यो चाहियो र ऊ चाहियो, यो मनले नै धेरै सताएको छ। मन नहुने भने त रूप मात्रै त ढुक्क थियो नि कसैको। अहिले यहाँ दुखेको पनि यो मन हुनाले दुखेको, यदि मन नहुने भने वेदना भन्ने हुने थिएन भनेर अनि त्यो बेलामा त्यो मन नहुने आचरण गर्नेहरू छन्। अनि त्यो आचरण सफल भयो भने एक अवकार लोकमा जन्म लिन्छ। नामखन्द चारवटा छैन, रूप मात्रै हुने। त्यो चाहिँ अब आकाशानञ्चयतन ध्यान, विज्ञातनञ्चयतन ध्यान अगाडि बढ्दै जान्छ। अघि जो निमित्तबाट एकाग्र भएर गएको थियो नि, अघि जुन निमित्तबाट त्यो निमित्तमा एकाग्र भएर गएको थियो, जब आकाशानञ्चयतन ध्यान भनेपछि अब त्यो निमित्तलाई त्याग्दे, त्याग्देर आकाशमा एकाग्र बनाउने। आकाश भन्ने बुझ्नुहुन्छ नि, आकाश भन्ने के हो? खाली जग्गा। अहिले यो खाली जग्गा के हो? आकाश। आकाशमा कुनै आकार छैन। आकाशमा कुनै आकार छ त? छैन। यो खाली जति सबै आकाश। त्यसो त कुनै देखिने रूप निमित्तलाई नलिकन त्यो खाली जग्गालाई, खाली जग्गाको आरम्भबाट आचरण गर्दै जाने हो। अनि त्यो आचरण छेपियो भने विज्ञातनञ्चयतन ध्यान, आकाशलाई पनि छोडेर मनलाई नै आरम्भण बनाएर गर्दै जाने हो। यिनी चाहिँ ब्रह्मलोक जाने बाटो। यी बाटो चाहिँ कहाँ हो? 20 ब्रह्मलोक छन् नि त। अहिले यो ध्यान सम्मादिष्टिको बाटो ब्रह्मलोक। यदि ध्यान सम्मादिष्टि तपाईँ हामीले आचरण सफल गरियो भने ब्रह्मलोक पुगिन्छ। र ब्रह्मलोक अहिले 20 ब्रह्मलोकमा ब्रह्माजीहरू कति हुन्छन्? मान्छेको आयु अलि लामो समयमा हो भने सम्यक ज्ञान भएर आचरण गरेर ब्रह्मलोक, उहाँको फेरि आयु लामो हुँदाखेरि धेरै समयसम्म रहन्छन् नि त। आयु त मनुष्य लोकको त छोटो हो नि, 100 वर्ष पनि छैन, छ त 100 वर्ष पनि छैन। कति पुग्नुभयो भन्दा 80। अम्मामा 80 पुग्नुभयो, है, हामी त पुग्न गाह्रै छ। लोकमा भनाइ छ कि छैन? लोकमा भनाइ छ। अनि आफ्नो उमेरलाई पनि हेरी हेरौँ त हामी कहाँ कति पुगिसक्यो। अब हाम्रो समय धेरै छैन। मनुष्य लोकको छोटो आयु, छोटो आयुमा हामी यहाँबाट कमाइ गरेर जाने हो नि त। आफ्नो सम्पत्ति के कमाइ गर्ने हो? लिएर जाने सम्पत्ति। लिएर जाने सम्पत्ति चाहिँ आफ्नो हो नि त, छोडेर जाने चाहिँ आफ्नो हो त? र अहिले यो झान सम्मादिष्टि प्रथम निवरण उसले हटाउँछ। र निवरण अघि मैले संक्षिप्तमा भने कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्धच्च कुकुच्च निवरण, विचिकिच्छा निवरण। अब हो यो निवरणको बारेमा फेरि फेरि म भन्दै जान्छु म देशना अनुसारले। अब पुरानाहरूलाई त यतिमा धेरै बुझिसक्नुभयो, नयाँलाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि पर्दैन? पर्छ। र आज झान सम्मादिष्टि बारेमा देशना गर्दै आज समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।